मैले पनि 14मा, 19मा, 24मा भोट एसकेएमलाई हालेकी हुँ। त्यही कुरा भन्छु, यो पहिले त मलाई मेरो सरकार जस्तो लाग्थ्यो, तर होइन रहेछ यो। नमस्कार, शुभ बिहानी। अझै अस्वस्थ छु र पनि अब चाहिँ चुप लागेर बसेँ भने यो अन्याय चाहिँ चुली नाङ्ने रहेछ भनेर मैले आज बिहानै यो भिडियो बनाइरहेको छु। हिजो मलाई कसैले अरुण लिम्बू भाइ एरेस्ट भयो भनेर हाल्नु सेयर गर्नुभएको थियो एउटा भिडियो अघि। अहिले म सामाजिक सञ्जालबाट टाढा रहिरहेको छु, तर यो भिडियो मैले बनाउने यो मेरो कर्तव्य ठाने, किनभने 25 वर्षको तानाशाही सरकार जो तपाईँहरूले भन्नुहुन्थ्यो, त्यति बेला पनि एउटा सिस्टम यति साह्रो भाँडिएको थिएन। पक्का हो, हामी सङ्ग्रामीहरूलाई प्रताडित गरिएको थियो। अनि जब बाबाले अनि बाबाको साथी सहयोगीहरू सङ्ग्राम परिषद हुँदा हुँदै पनि अब चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्ने समय भयो भनेर नै उहाँले आफ्नो आशीर्वाद श्री प्रेमसिंह तामाङ र एसकेएमलाई दिनुभएको थियो। जति पनि सङ्ग्रामीहरू थिए, बाबा रहिन्जेलसम्म उहाँको त्यो 20-30% जुन चाहिँ भोट ब्याङ्क थियो, उहाँहरूले सर्लक्कै भोट एसकेएमलाई हालेको, त्यो कसैले पनि नकार्नु सक्दैन। 2009मा, 2014मा 10 सिट ल्याए पनि पछि गएर सरकार गठन बनाउनमा सङ्ग्रामीहरूको, जो आज एसकेएमका कार्यकर्ताहरू छ, उहाँहरूको ठुलो हात छ। मैले पनि 14मा, 19मा, 24मा भोट एसकेएमलाई हालेकी हुँ। तर अहिले गएर जे हुँदैछ, मलाई पनि चित्त बुझेन। किनभने सामाजिक सञ्जालमा म अहिले टाढा बसिरहेको छु, कसैको पोस्ट पनि हेरेको छुइनँ, कसैलाई कमेन्ट पनि गरेको छुइनँ, तर सामाजिक सञ्जालमा हिजो त्यो अरुण लिम्बू भाइको एरेस्ट भयो भनेको सुनेपछि मैले के चाहिँ बोलेछन् त त्यस्तो भनेर हेरेँ। अनि कहाँबाट यो कुरा निस्क्यो भनेर हेर्दा त्यहाँनिर फेसबुक त झन् लच्छेप्रै छ। गणेश कुमार राईज्यूले कसले के लगाए, उहाँको एफिडेभिट, उहाँको कुनी के गरे भनेर हालेपछि अर्कोले कुनी के गरेर सिएम साहब र उहाँहरूले के लगाए, के गरे भन्ने लच्छेप्रै रहेछ अघि। अब व्यक्तिगत कुरामा म जाँदिनँ, त्यो उहाँहरूको आफ्नो रहनसहनको अनुसार उहाँहरूले पहिरन गर्नुभयो होला, त्यो गर्नुभयो, त्यो त्यसमा नजाउँ, व्यक्तिगत कुरामा नजाउँ। तर अरुण लिम्बू भाइलाई पक्राउ किन गरियो अरे भन्दाखेरि उहाँले भिडियो बनाएर केही कुरा सार्वजनिक गर्नुभयो भन्ने कुरामा के चाहिँ रहेछ भनेर मैले उहाँको भिडियो खोजेर हेरेँ। अघि हेर्दाखेरि चाहिँ उहाँले एउटा आरटिआई देखाएर आरटिआईमा रिप्लाई आएको मुताबिक उहाँले उहाँको भनाइ राख्नु भएको थियो। अब एसकेएमका सोसियल मिडिया ह्यान्डलर्सहरूले तपाईँहरूलाई यदि यो गलत राखेको छ भने फर्स्ट त तपाईँहरूले गएर जुन चाहिँ आरटिआई रिप्लाई दिने डिपार्टमेन्ट छ, उहाँहरूलाई अर्को आरटिआई फाइल गरेर सोध्नु पर्थ्यो कि तिमीहरूले के चाहिँ रेस्पोन्स दिएको छौ भनेर अघि। अनि यदि यो भाइले चाहिँ गलत कुरा गरेको छ भने सही कुरा के हो त्यो हामी जनतालाई बताउनु पर्ने होइन? उसले एउटा पाइप चाहिँ 75 रुपियाँमा किनेको चाहिँ इन्फ्लेटेड रेटमा कुनी कति गुणा ज्यादा भनेर उसले एक एकवटा पढेर सुनाउँदै गरेको मैले देखेँ। यदि त्यसो भएको छैन, सरकारमा त्यस्तो धाँधली भएको छैन भने के एसकेएमका युवाहरूले, जो तपाईँहरूले जनतालाई स्पष्टीकरण दिनु जरुरी छैन? यो चाहिँ यतिमा किनेको थियो, यो गलत बोल्दैछ अरुण लिम्बूले, यो आरटीआईको जवाब चाहिँ यो हो भनेर तपाईँहरूले हामीलाई बुझाउनु पर्ने हो कि त्यो एउटा भाइलाई हाजतमा हाल्नुपर्ने? यदि ऊ गलत बोलेको छ भने तपाईँहरूले स्पष्टीकरण दिनुहोस् न, उसलाई किन फेरि लगेर हाजतमा हाल्नुपर्ने? बोल्न नपाइने? अब आज मैले बोल्दैछु भनेपछि त फेरि तपाईँहरूले मलाई पनि यो बोल्यो भनेर हाजतमा हाल्नुहुने? यो चाहिँ सही भयो जस्तो मलाई लाग्दैन। किनभने हिजो मात्रै हाम्रो नवीन दाहाल भाइले सीएम साहबले बनाउनु भएको भनेर हस्पिटलहरूको नक्सा हालिरहनु भएको थियो है। The amenities that are going to be provided, amenities भन्दिनँ, फ्लोर वाइज नाम्ची हस्पिटलको फर्स्ट फ्लोरदेखि, ग्राउन्ड फ्लोरदेखि एथ फ्लोर रहेछ, त्यहाँनिर के के भनेर उहाँहरूले हाल्नु भएको थियो। हस्पिटल बनिँदैछ, एकदम राम्रो कुरा अघि, तर त्यो भित्र बिल्डिङ इन्फ्रास्ट्रक्चर बन्दैमा हस्पिटल राम्रो भयो भन्ने हुँदैन नि। तपाईँ यहाँ सोकेगाङमा जानुहोस् न, म तपाईँलाई च्यालेन्ज गर्छु, तपाईँ सोकेगाङ जानुहोस् आज भाइ, किनभने म त हिजो अस्ति गएर आएकी हुँ नि त, होइन? अनि अहिले पनि मेरो एकजना साथी त्यहाँनिर ट्रिटमेन्ट चलिरहेछ, म उहाँलाई हेर्न जाँदैछु। तपाईँ हस्पिटल गएर हेर्नुहोस्। अघि म राति 2 बजी एडमिट हुनु जाँदा, इमर्जेन्सीमा जाँदा व्यवस्था यस्तो रहेछ, कार्ड बनाउनु पर्ने रातिको समयमा उतापट्टिको बिल्डिङ, इमर्जेन्सीको होइन, उतापट्टि बिल्डिङमा गएर चाहिँ त्यहाँ सुतिरहेको मान्छेलाई ढकढकाएर चाहिँ कार्ड बनाउनु पर्ने। अनि मलाई इमर्जेन्सीमा चाहिने दबाई किन्नु जानुपर्ने, माथि हस्पिटलदेखि माथि गएर अर्काको दैलो ढकढकाएर गर्नुपर्ने। मसँग धन्न धेरै मानिसहरू गएकोले गर्दाखेरि म्यानेज भयो, तर सबैको हुँदैन नि। मैले अस्ति नै म हस्पिटल एडमिट भएर मान्छेको लुक आफ्टर गर्ने केयरटेकरहरू हुँदैन, सरकारले ओएफओजेको भाइ बहिनीलाई डिप्लोय गरिदिनुहोस् न भनेको चाहिँ मैले आफ्नो आँखाले देखेर, आफूले अनुभव गरेर भनेकी थिएँ। यो सबै कुरा मैले गरेकी थिइनँ, सरकारको बदनाम गर्नु म चाहदिनँ थिएँ, तर आज म भन्दैछु, किनभने यो जुन चाहिँ अरुण लिम्बू भाइलाई हाजतमा हालियो नि, त्यो चाहिँ सरासर गलत भएको छ। तपाईँहरूले गलतलाई गलत भन्न सिक्नुपर्छ, नभए तपाईँहरूकै सरकार हो नि। मैले त हाम्रो सरकार सम्झिन्थेँ, तर होइन रहेछ। त्यो मैले धेरै अघि नै रियलाइज गरेको छु है, किन भनेर कुनै दिन त्यो पनि भनौँला। तर तपाईँहरूको सरकार हो, तपाईँहरूले नै लिपापोती गरेर, ढाकछोप गरेर तपाईँहरूको आफ्नै सरकारलाई कमजोर बनाउनु हुँदैछ। तपाईँलाई मैले भन्दै थिएँ, आज च्यालेन्ज दिँदैछु, तपाईँ हस्पिटल जानुहोस् न, अनि सोध्नुहोस्, कमसेकम इमर्जेन्सीमा भएको पेसेन्टलाई त त्यहीँनिर डाक्टर साहबले जो ऊ छ त्यहीँनिर एउटा टेम्पोररी कार्ड बनाइदिँदा हुन्छ नि त। पछि लगेर भोलि बिहान उज्यालोमा गएर त्यहाँनिर रेजिस्टर गर्दा हुन्छ, तर होइन। अनि यतिसम्म कि ब्लड टेस्ट गर्नु है, बुझाउनु पनि वार्डबाट बोकेर आफै तल गएर बुझाउनु पर्दो रहेछ, रिपोर्ट पनि लिनु आफै जानुपर्ने होइन। अरू सुविधाको त के कस्तो कुरा हो, त्यो तपाईँ गएर खोजी गर्नुहोस्। अनि हस्पिटल भनेको त स्पिक एन्ड स्प्यान सफा हुनुपर्ने नि। पहिलाको सरकारले होला, भ्रष्ट सरकार थियो, उहाँहरूले धाँधली गरेर त्यो हस्पिटल राम्रो बनाएको छैन अघि। तर अब त तपाईँहरू भएको 7 वर्ष भयो नि त। 7 वर्ष हुँदाखेरि त्यो माथिदेखि सिपेज आएर चाहिँ भित्ता डल्लै हरियो भइरहेको छ स्टेयरकेसमा। त्यति लिपापोती गर्नु सक्नुहुन्न? त्यति माथि गएर त्यो जुन चाहिँ पानी लिकेज छ, त्यो ब्लक गर्नु सकिन्न? अरू त छोडिदिनुहोस्, कार्डियक युनिटमा गएर हेर्नुहोस् न, बाथरुमतिर पानी चुहेर चाहिँ बिचरा त्यो ऊ लगाएर, के भन्छ, कोरुगेटेड सिट लगाएर पानी रोकिरहेछ। बोल्यो भन्दाखेरि तपाईँहरूलाई नराम्रो लाग्ला, तर मैले आज तपाईँहरूलाई यो जुन तपाईँहरूको जुन चाहिँ अन्याय गर्नुहुँदैछ नि मानिसप्रति, त्यो चाहिँ सरासर गलत छ। तपाईँहरूले समय रहँदा नै होस पुर्याउनु होला, किनभने जनतालाई साह्रै दबाएर, साह्रै बोल्नै नदिएर त हुँदैन नि त हो। यदि ऊ गलत छ भने, अरुण लिम्बू गलत छ भने उसलाई तपाईँहरूले एक्सन लिनुहोस्। तर यदि उसले आरटिआईको भरमा त्यो भिडियो बनाएको भने तपाईँहरूले आफ्नो गल्ती स्वीकारेर उसलाई रिहा गरिदिनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अनि म अरू सिक्किमका सबै मानिसहरूलाई के भन्छु भने, यो भनेको कुरा सबले भनेको कुरा, सबलाई थाहा भएको कुरा हो। अन्याय सहने भन्दा, गर्ने भन्दा अन्याय सहने चाहिँ झन् पापी भनेर। जसको गोजी भरिँदैछ, जसको काम हुँदैछ, जसको बिल अड्किएको छ, जो ओएफओजेमा अड्किएको छ, सायद तपाईँहरू बोल्नुहुन्न होला। तर धेर जस्तो पढे लेखेको मान्छेहरू, धेर जस्तो ब्युरोक्राट्सहरू, उहाँहरू सबैलाई पनि जुन चाहिँ यो सिभिल सोसाइटी भनिन्छ नि, तपाईँहरूले देख्नु भएको छैन के हुँदैछ? यदि हुँदैछ, तपाईँहरूलाई अन्याय हुँदैछ जस्तो लाग्छ भने तपाईँहरूले पनि आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ। एसकेएमका भाइ बहिनीलाई चाहिँ एउटै कुरा भन्छु, यो पहिले त मलाई मेरो सरकार जस्तो लाग्थ्यो, तर होइन रहेछ यो। यो सिर्फ तपाईँहरूको सरकार हो। तपाईँहरूको सरकारमा तपाईँहरूले आँखा चिम्लिएर चाहिँ यसरी अन्धो भक्त हुनुभयो भने यसले तपाईँहरूलाई नै क्षति पुर्याउँछ। त्यस कारणले समय रहँदा होस पुर्याउनुहोस् होला। यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। शुभ दिन।